आज जोइन्ट फोरम मार्फत चिया श्रमिकहरूको रहल 8% बोनस मालिक वर्गले 12 तारिकसम्म दिनुपर्ने, तर मालिक पक्षले अहिलेसम्म पहल नगरेकोले आज दार्जिलिङ जिल्ला अधिकारीलाई रहल 8% बोनस चाँडै प्रदान गरियोस् भनी ज्ञापन पत्र समेत बुझाएका छन्।
र आज हामीहरू विशेष जोइन्ट फोरमको माध्यमबाट हामीले एउटा जिल्लापाल महोदयलाई एउटा रिटर्नमा एउटा ज्ञापन बुझाउन गएका थियौँ। विशेष कुरा चाहिँ के हो भन्दाखेरि जुन यो 22 तारिकभित्रमा दिनुपर्ने जुन 18-19को बोनस छ 8% र यो 22 तारिक डिसेम्बरभित्रमा दिइसक्नुपर्छ भनेर जुन हाम्रो लेबर डिपार्टमेन्टको अफिसमा कलकत्तामा भएको थियो, तर आजसम्म पनि कुनै पनि मालिकले त्यसमा चासो देखाएको छैन र अहिले त्यो बहाना गरेर नाना भाँतीको कुराहरू गर्दैछ, मालिकले एउटा न्यु खोज्ने कामहरू गर्दैछ। यसलाई चाहिँ यथाशीघ्र सरकारको पक्षबाट र पहल गरिदिनुपर्छ भनेर हामीले आज जोइन्ट फोरमको माध्यमबाट एउटा ज्ञापन टक्राएका छौँ। र विशेष गरी के हो भनेदेखि जुन यो 18, 20, 19को जुन बोनस छ, बोनसको जुन 8% छ हिस्सा जुन दिनुपर्ने कुरा छ, यो विषयमा कलकत्तामा भएको बैठकमा विशेष गरी हाम्रो लेबर श्रम मन्त्री सम्माननीय मलय घटकको निवेदनमा नै हामीहरूले र तपाईँहरूले मानिदिनुपर्छ र यो दुई इन्स्टलमेन्ट भन्ने कुरो अनि यो 22 तारिक अगस्तभित्रमा चाहिँ तपाईँहरूले मानिदिनुहोस् भन्दाखेरि चाहिँ हामी सम्पूर्ण युनियनहरूले त्यसलाई मानेका थियौँ र हुन्छ भनेर हामीले एउटा त्यही आधारमा एउटा मिटिङ समाप्त भएको थियो। तर आज जनवरीको कमसेकम 16 तारिक पुग्दाखेरि पनि कुनै पनि डिसेम्बरको यो 16 तारिक पुगिसक्दाखेरि कुनै पनि मालिकहरूले यसप्रति चासो देखाएको छैन र यसलाई चाहिँ उचित पहल गरिदिनुपर्छ भनेर नै हामीले यो डिएम जिल्लापाललाई एउटा ज्ञापन चढाएको छौँ। र हामी जोइन्ट फोरमको पक्षबाट सम्पूर्ण मालिकहरूलाई यो भन्न चाहन्छौँ, साथै हाम्रो सरकारलाई पनि जुन भन्छु, उहाँले जुन उहाँको आदेशमा उहाँको रिक्वेस्टमा जुन हामीले 22 तारिकसम्म डिसेम्बरमा मानेका थियौँ र अब यस विषयमा सरकारले पनि उचित पहल गरिदिएको हुनुपर्छ अनि मालिकहरूले पनि यसलाई ठिक सठिक टाइममा 22 तारिकभन्दा अगाडि नै वितरण गरिसकेको हुनुपर्छ। अन्यथा यदि 22 तारिकसम्म वितरण गर्नु सकेन भने हामी जोइन्ट फोरमको एउटा मिटिङ बसेर 23 तारिकदेखि के कसो गर्ने, के गर्नुपर्ने हुन्छ त्यो विषयमा हामी एउटा अगुवाई त्यो विषयमा हामी डिसाइड गर्नेछौँ। र अर्को कुरा चाहिँ थियो हाम्रो आज विशेष यहाँ उहाँलाई यो ज्ञापन चढाउनुको विशेष ह्याप्पी भ्याली चियाबारी, यो ह्याप्पी भ्याली चियाबारी जुन बन्सल ग्रुपको जुन ह्याप्पी भ्याली चियाबारी छ, यसमा अब विगत 2 महिनाको त तलब पाएको छैन र खर्चहरू 3 हप्ता 4 हप्ताको यो खर्च पाएको छैन र अन्य सहुलियतहरूको त झन् कुरै नगर्दा पनि भयो। र यिनीहरूले चाहिँ विशेष गरी यो विषयमा चाहिँ उनीहरूले न्यु खोज्दैछ र विशेष गरी टोटल जति पनि बन्सल ग्रुपको चिया बगानहरू छ, टोटल 14वटा चिया बगानमा यही समस्याहरू देखा परेको छ। जस्तो पान्दममा भयो, रम्बुक सिडर्समा भयो, रागेरुङमा भयो, उता तपाईँको यो उयसमा के भन्छ यो पोखरेबुङ सहायकको कतिवटा चिया बगानमा यही समस्याहरू छ। र त्यसले गर्दामा अहिले अरूले यो बोनसको विषयमा चासो नदेखाए पनि तर त्यहाँतिर कमसेकम खर्च तलबहरूको नियमित रूपमै प्राय प्राय दिँदै नै छ। तर यो जो बन्सल ग्रुपको एन्ड कम्पनीको जति पनि 14वटा टी गार्डनमा चाहिँ यो समस्या देखा परिरहेको छ र यसलाई पनि मध्यनजर राखेर सम्बन्धित विभागहरूले चाहिँ यसको उचित पहल गरिदिनुपर्छ भनेर आज हामीले जोइन्ट फोरमको माध्यमबाट र एउटा जिल्लापाललाई एउटा ज्ञापन चढाएको छौँ। र हामी विशेष गरी बन्सललाई चाहिँ के भन्न चाहन्छौँ भने जति पनि मान्छेहरू जति अरू गार्डनमा जस्तो प्रकारको समस्या आजदेखिको समस्या होइन, बन्सलले मात्र किन यस्तो खालको हाम्रो जुन श्रमिकहरूलाई शोषण गर्छ, बन्सलले मात्रै किन श्रमिकहरूमा अत्याचार गर्छ, बन्सलले मात्रै उहाँको जुन श्रमिकहरूको जुन पाउने सहुलियतहरू किन रोकेर राख्छ र यसो र अरू गार्डन नाफा त उनीहरूले जहिले तहिले लिइरहेको छ, उसको त एउटा गार्डन मदर गार्डन एउटा गार्डनबाट आज 14वटा गार्डन बनाइरहेको छ, त्यो त नोक्सान भएर 14 गार्डन किनेको र नाफा जति खाने बेलामा नाफा चाहिँ खानु। अनि अहिले चाहिँ मतलब फाइनेन्सियल क्राइसिस कुनै के एन टेन भनेर चाहिँ यो गर्नु चाहिँ उचित हुँदैन, किनभने प्रत्येक अहिले बन्सल ग्रुपमा जतिजनालाई रिटायर राखेको छ, रिटायर राख्नेहरूको कसैको पनि ग्रेच्युटी पेमेन्ट भएको छैन अनि त्यो जो जो रिटायर राख्यो उसको रिप्लेसमा पनि दिएको छैन, पेन्सन जुन पाउनुपर्ने जुन त्यो भएको छैन, पिएफहरू सठिकसँग पिएफ अफिसमा नबुझाएकोले गर्दामा त्यो जो रिटायर हुने पर्सन मान्छेहरूले त्यो पिएफहरू पनि विथड्र गर्नु सकेको छैन। र यो विषयमा चाहिँ हामी लागि परेका छौँ र हामी यहाँ च्यानलबाट पनि हामी बन्सर ग्रुपलाई पनि भन्छु, तपाईँले यो विषयमा उचित पहल गर्नुहोस् र सम्बन्धित विभागहरूले पनि यस्ता मालिकको विरुद्धमा उचित कारवाही गरिदिनुपर्छ। र यदि यो विषयमा यसको समाधान हुन नसके हामी केही दिनभित्रमा फेरि हामी एउटा जोइन्ट फोरमको एउटा मिटिङ बसेर हामी उसको विरोधमा के कस्तो कदम उठाउनु पर्ने त्यो हामी चाहनेछौँ।